उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
धेरैजसो पुराना र लोकप्रिय कार्यक्रमसहित आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। रोजगारी सृजना, भौतिक विकास र सुशासन प्राथमिकतामा शिक्षकलाई महिनै पछि तलब दिइने, 5 लाखजना भूमिहीनलाई जग्गा बाँड्ने योजना।
सर्वोच्च अदालतमा आजदेखि अनलाइन मार्फत मुद्दा दर्ता र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणालीको सुरुवात। दूर दराजका मानिसलाई सहज हुने, समय र लागतको पनि बचत।
चालु आर्थिक वर्षको 10 महिनामा सरकारको आम्दानी भन्दा खर्च 2 खर्ब 3 अर्ब रुपियाँले धेरै, राजस्व सङ्कलन निराशाजनक, विकास खर्च जम्मा 37% मात्रै।
अमेरिकाले चिनिया विद्युतीय गाडीमा कर बढाएर 100% पुर्यायो। चिनिया सस्तो सामानमा उपभोक्ता आकर्षित हुँदा अमेरिकी उत्पादन मारमा परेको दावी।
र युएईसँग हुने विश्वकप छनौटका लागि नेपाली फुटबल टोलीको घोषणा। आइपिएल क्रिकेटमा आज दिल्ली र लखनऊ खेल्दै।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सरकारको आउँदो आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा धेरैजसो पुरानै कार्यक्रम दोहोरिएका छन्। कतिपय बुँदा त वर्षौंदेखि दोहोरिएका छन्। यसपटक कृषि क्षेत्रको विकास, रोजगारी वृद्धि, भौतिक पूर्वाधारको विकास, शिक्षा र स्वास्थ्य सेवामा सबैको पहुँच तथा सामाजिक सुरक्षा र सुशासनका विषयलाई नीति तथा कार्यक्रममा जोड दिइएको छ। नीति तथा कार्यक्रम मार्फत सरकारले देशभरका 5 लाखजना भूमिहीनलाई जग्गा उपलब्ध गराउने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले गरेको नीति तथा कार्यक्रम घोषणा गर्दै यस्तो बताउनु भएको हो। सरकारले घोषणा गर्दै आएको भू उपयोग सम्बन्धी नीति बनाउने, तिनै तहका सरकारबीच सहकार्य बढाउँदै भूमिबाट अधिकतम लाभ लिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै सरकारले आउँदो आर्थिक वर्ष 1000 जना युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा दिने भएको छ। राष्ट्रपति पौडेलले नवप्रवर्तन र स्टार्टअप राष्ट्रिय अभियान सञ्चालन गरिने पनि जानकारी गराउनु भएको छ।
स्टार्टअप व्यवसायको विकास र प्रवर्धन गर्न प्राज्ञिक संस्थाहरूसँग सहकार्य गरिनेछ। आगामी आर्थिक वर्ष कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा प्रदान गरिनेछ।
यस्तै आउँदो आर्थिक वर्ष कम्तीमा 1000 लघु, घरेलु तथा साना उद्योगीलाई ब्याजमा अनुदान तथा प्रविधि उपलब्ध गराइने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै सरकारले आउँदो आर्थिक वर्ष 2081-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरेको छ। अब सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिने उल्लेख छ। राष्ट्रपतिले प्रमुख खाद्यान्न तथा तरकारीमा आत्मनिर्भर हुने गरी कृषि क्षेत्रका कार्यक्रमको पुनर्संरचना गरिने समेत उल्लेख गर्नुभएको छ। यस्तै सरकारले हरेक प्रदेशमा कम्तीमा 1000वटा गाई भैँसी पाल्ने क्षमताका पूर्वाधार बनाउने घोषणा गरेको छ।
यस्तै सरकारले सहकारी संस्थाको सुपरिवेक्षण र नियमनको लागि विशिष्टीकृत नियामक निकाय स्थापना गर्ने भएको छ। यस्तै सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिने पनि सरकारको नीति रहेको छ। यस्तै लघुवित्तका ऋणीहरूको कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्ने र अध्ययन प्रतिवेदनका सुझावहरू क्रमशः कार्यान्वयन गर्दै लगिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै गरिबीको रेखामुनि रहेका घर परिवारको लागि विद्युतीय चुलो, ट्युबवेल लगायतका सामग्री निशुल्क उपलब्ध गराइने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै हलिउड तथा बलिउड लगायतका अन्तर्राष्ट्रिय चलचित्र निर्मातालाई नेपालमा चलचित्र छायाङ्कनको लागि आकर्षित गरेर चलचित्र पर्यटन प्रवर्धन गरिने उल्लेख छ। यो विषय पछिल्ला 5 वर्षदेखि निरन्तर नीति तथा कार्यक्रम र बजेटमा उल्लेख हुँदै आएको छ। यस्तै यातायात खर्च न्यून गर्न, ट्राफिक चाप घटाउन सुरुङ मार्ग, द्रुत मार्ग, फ्लाइओभर, अन्डरपास र ओभरपास जस्ता आधुनिक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइने नीति तथा कार्यक्रममा उल्लेख छ।
यातायात खर्च न्यून गर्न र ट्राफिक चाप घटाउन सुरुङ मार्ग, द्रुतमार्ग, फ्लाइओभर, अन्डरपास र ओभरपास जस्ता आधुनिक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक निर्माण सन् 2083 भित्र सम्पन्न गरिनेछ। आगामी आर्थिक वर्षभित्र नागढुङ्गा सुरुङ मार्ग र ग्वार्को ओभरपास सञ्चालनमा ल्याइनेछ।
यस्तै नीति तथा कार्यक्रममै सार्वजनिक शिक्षालाई जोड दिइएको छ। सरकारले आउँदो आर्थिक वर्षदेखि शिक्षकको तलब महिनै पछि दिने घोषणा गरेको छ। यस्तै सरकारी तथा निजी शैक्षिक संस्थाका शिक्षकहरू राजनीतिक दलको सदस्य बन्न नहुने गरी कानुनी व्यवस्था कार्यान्वयन हुने नीति तथा कार्यक्रममा रहेको छ। यो विषयलाई आज राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा घोषणा गर्नुभएको छ।
शिक्षकको पारिश्रमिक मासिक रूपमा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। सरकारी, सामुदायिक तथा संस्थागत शिक्षालयका प्राध्यापक, शिक्षक वा कर्मचारीले राजनीतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिनेछ।
यस्तै सरकारले आउँदो आर्थिक वर्ष 2081-82 मा कुल विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याउने लक्ष्य राखेको छ। यस्तै सरकारले बन्द उद्योग चलाउने नीतिलाई पुनः दोहोर्याएको छ। बुटवल धागो कारखाना, गोरखाली रबर तथा टायर लगायतका उद्योग पुनः सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै सरकारले घरेलु रक्सी ब्रान्डिङ गरी विश्व बजारमा निर्यात गर्ने नीति लिएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै घरेलु मदिराको गुणस्तर सुनिश्चित गरी नियन्त्रित उत्पादन गरिने राष्ट्रपति रामचन्द्र पौडेलले बताउनुभयो। यस्तै सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने भएको छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम वाचन गर्दा संसदमा धेरैजसो हाँसेका थिए। महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सक्षम बनाउन यो कार्यक्रम सञ्चालन गर्न लागेको नीति तथा कार्यक्रममा उल्लेख छ।
यसैबीच सरकारले पछिल्लो समय देशको आर्थिक अवस्थामा सुधार भएको र विकास निर्माणले गति लिएको दावी गरेको छ। नीति तथा कार्यक्रम वाचन गर्ने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा आर्थिक वृद्धिमा सुधार आएको, मूल्य वृद्धि दर घटेको, बैंक तथा वित्तीय प्रणालीमा पर्याप्त लगानी योग्य पुँजी रहेको, लामो समयदेखि घाटामा रहेको चालु खाता नाफामा गएको, शोधनान्तर बचतमा रहेको, विदेशी विनिमय सञ्चित अहिलेसम्मकै उच्च रहेको उल्लेख गर्नुभएको छ। यस्तै पर्यटक आगमन बढेको, प्रति पर्यटक खर्चमा वृद्धि भएको, समयमै मल तथा बिउ आपूर्ति भएकोले धान लगायतका कृषि बालीको उत्पादन बढेको, चालु वर्ष थप 3000 हेक्टर भूमिमा सिँचाइ सुविधा विस्तार भएको, निर्धारित समयमै सुनकोशी मरिन डाइभर्सनको सुरुङ छिचोल्ने काम भएको, नागढुङ्गा सुरुङ छिचोलिएको, जलविद्युतको जडित क्षमता 2940 मेगावाट पुगेको, कुल जनसङ्ख्याको 98% विद्युत सेवा पुगेको, पूर्व पश्चिम र उत्तर दक्षिण राजमार्गमा देखिएका समस्या समाधान भएको लगायतका विषयलाई पनि सरकारले सफलताको रूपमा उल्लेख गरेको छ। यस्तै नागरिकता, राहदानी, श्रम स्वीकृति र जग्गा रजिस्ट्रेसन लगायतका सेवा झन्झटमुक्त बनाएको सरकारको दावी छ। यस्तै नीति तथा कार्यक्रम वाचन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै किसिमका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याएको र उच्च पद प्राप्त गर्दैमा कानुनी जवाफदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम चिर्न सरकार सफल भएको उल्लेख गर्नुभएको छ।
सरकारले लिएका भ्रष्टाचार नियन्त्रण, सुशासन एवं सार्वजनिक खर्चमा मितव्ययिता सम्बन्धी नीतिहरूको कार्यान्वयनबाट सुशासन र सेवा प्रवाहमा सकारात्मक प्रभाव देखिएको छ। सबै किसिमका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याइएको छ।
उच्च पद प्राप्त गर्दैमा कानुनी जवाफदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम चिर्न सरकार सफल भएको छ। नागरिकमा आशा र भरोसा बढेको छ।
आज प्रस्तुत भएको नीति तथा कार्यक्रमको आधारमा सरकारले यही जेठको 15 गते आउँदो आर्थिक वर्षको बजेट संसदमा पेश गर्नेछ। नीति तथा कार्यक्रमको पूर्ण पाठ उज्यालोअनलाइन.कममा पढ्न सकिनेछ। यसैबीच नेपाली काङ्ग्रेसले नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि संसद अवरोध कायमै राख्ने जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई आज नीति तथा कार्यक्रम वाचन गर्न अवरोध नगर्ने र त्यसपछि पनि सरकारले सहकारीको रकम घोटाला भएको विषयमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति गठन नगरेसम्म संसद चल्न नदिने अडानलाई कायमै राखेको छ। यसैबीच सरकारले 16औं पञ्चवर्षीय योजना पारित गरेको छ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले 16औं आवधिक योजना पारित गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको छ। राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजना अर्थात् सन् 2081-82 देखि 2085-86 सम्मको आवधिक योजनाको मस्यौदा अन्तिम स्वीकृतिको लागि अस्ति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको थियो। आज बिहान बसेको बैठकले 16औं पञ्चवर्षीय योजना पारित गरेको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले धेरैजसो पुराना र लोकप्रिय कार्यक्रमसहित आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक, रोजगारी सिर्जना, भौतिक विकास र सुशासन प्राथमिकतामा शिक्षकलाई महिनै पछि तलब दिइने, 5 लाखजना भूमिहीनलाई जग्गा बाँड्ने योजना, आउँदो आर्थिक वर्ष 1000 जना युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियतपूर्ण कर्जा दिने लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। सर्वोच्च अदालतमा आजदेखि अनलाइन मार्फत मुद्दा दर्ता र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणालीको सुरुवात भएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आज नयाँ सेवाको शुभारम्भ गर्दै अनलाइनबाट मुद्दा दर्ता गर्न पाउँदा दूर दराजका मानिसलाई सहज, सरल र सुविधा हुने विश्वास व्यक्त गर्नुभयो। सर्वोच्च अदालतको सूचना प्रविधि शाखाले तयार गरेको अनलाइनबाट मुद्दा दर्ता प्रणालीको बिस्तारै उच्च र जिल्ला अदालतमा पनि लागू गर्ने तयारी रहेको उल्लेख गर्दै प्रधान न्यायाधीश श्रेष्ठले यो उपलब्धिलाई सफल पार्नका लागि सबैले सहयोग गर्न आग्रह गर्नुभयो। अनलाइन प्रणालीको प्रयोगबाट मुद्दा दर्ता गर्न भौतिक रूपमा अदालतमा उपस्थित हुन नपर्ने, अदालतभन्दा टाढा रहेर समेत फर्महरू मार्फत अदालतमा मुद्दा दर्ता गर्न सकिने, मुद्दा दर्ता गर्न अदालतमा उपस्थित हुँदा लाग्ने समय तथा लागत न्यूनीकरण हुने अपेक्षा गरेको प्रधान न्यायाधीश श्रेष्ठले बताउनुभयो। प्रणाली प्रयोग गरी मुद्दा दर्ता गर्दा प्रणाली प्रयोग गरे बापत कुनै शुल्क भुक्तानी गर्न नपर्ने, मुद्दा दर्ता लगायतका काम क्रमशः कागजविहीन हुँदै जाने, डिजिटल मिसिल निर्माण भई अभिलेख व्यवस्थापनमा सहजता आउने अपेक्षा अदालतले गरेको छ। प्रणाली लागू भएपछि अदालतमा भिडभाड कम हुने, अदालतमा सेवाग्राहीको भौतिक उपस्थिति न्यूनीकरण हुने सर्वोच्चले जनाएको छ। पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणाली कागजी रूपमा पेशीको सूचना पठाउँदा लाग्ने समय र जनशक्ति कटौती गर्न सहयोग पुग्ने, मितव्ययी रूपमा सेवा सञ्चालन गर्न सम्भव हुने अदालतले अपेक्षा गरेको छ। यस्तै पेशीको सूचना पठाएको, पाएको लगायतका विवरण प्रणालीमै रहने तथा जुनसुकै बेला प्रणालीबाटै हेर्न सकिने अवस्था हुँदा पेशी व्यवस्थापनमा सहजता आउने, इजलासको समय बचत हुने र अभिलेख व्यवस्थापन सहज हुने सर्वोच्चले जनाएको छ।
इतिहासकार ज्ञानमणि नेपालको निधन भएको छ। उहाँको आज उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। 91 वर्षका नेपाललाई 10 दिनअघि त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। नेपाली इतिहास लेखनको खोज र अनुसन्धानमा उहाँको अग्रणी भूमिका रहेको छ। ज्ञानमणि नेपालले नेपालको प्राचीन तथा मध्यकालीन इतिहासबारे गहिरो अध्ययन गर्नुभएको छ। स्वर्गीय नेपालका नेपालको महाभारत, नेपाल निरुक्त, यात्रा त्रयी, नेपाल निरूपण, नेपाल भोट चीन सम्बन्धका केही सांस्कृतिक पक्ष लगायतका पुस्तकहरू प्रकाशित छन्। उहाँको निधनले नेपाली इतिहासको खोज र अनुसन्धानमा ठूलो क्षति पुगेको इतिहासकारहरूले बताएका छन्। स्वर्गीय नेपालका दुईजना छोरा रहेका छन्। उहाँको आजै अन्त्येष्टिको तयारी भएको छ।
सगरमाथा आरोहणका क्रममा दुईजना आरोही बेपत्ता भएका छन्। मङ्गोलियाका युख जर्गल सिडेन डम्बा र प्योर भिसन खाम्बा जाब हिजो बिहानदेखि हराइरहेका पर्यटन विभागका निर्देशक राकेश गुरुङले जानकारी दिनुभयो। उनीहरूको आरोहण व्यवस्थापन गर्ने कम्पनीले उनीहरूको खोजी गरिरहेको पर्यटन विभागले जनाएको छ। अहिले सगरमाथा आरोहण चलिरहेको छ। अझै झन्डै 2 हप्ता आरोहण चल्ने विभागले जनाएको छ।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चालु आर्थिक वर्षको 10 महिनामा सरकारको आम्दानी भन्दा खर्च 2 खर्ब रुपियाँ भन्दा धेरै पुगेको छ। आम्दानी कम र खर्च धेरै हुँदा सरकारी खाता 2 खर्ब 3 अर्ब रुपियाँ भन्दा धेरैले घाटामा रहेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार साउनदेखि वैशाखसम्मको 10 महिनामा राजस्व र अनुदान गरेर 8 खर्ब 49 अर्ब 14 करोड रुपियाँ सरकारको आम्दानी भएको छ। तर खर्च भने 10 खर्ब 52 अर्ब 14 करोड रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 22 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेकोमा 10 महिनामा जम्मा 8 खर्ब 24 अर्ब अर्थात् 58.48% मात्रै राजस्व सङ्कलन भएको छ। अहिले औसतमा दैनिक 2 अर्ब 75 करोड रुपियाँ राजस्व उठाएको सरकारले अब लक्ष्य भेटाउन दैनिक 9 अर्ब 75 करोड रुपियाँका दरले राजस्व उठाउनु पर्नेछ, जुन असम्भव जस्तै देखिन्छ। यस्तै 49 अर्ब 94 करोड रुपियाँ अनुदानको लक्ष्य राखेकोमा जम्मा 2 अर्ब 25 करोड अर्थात् लक्ष्यको 5.5% मात्रै प्राप्त भएको छ। यस्तै 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेटमध्ये हिजोसम्म 10 खर्ब 52 अर्ब 14 करोड रुपियाँ खर्च भएको छ। चालुतर्फ 11 खर्ब 41 अर्ब 78 लाख रुपियाँ खर्च गर्ने लक्ष्य रहेकोमा 10 महिनामा 7 खर्ब 49 अर्ब रुपियाँ खर्च भएको छ। 3 खर्ब 2 अर्ब रुपियाँ पुँजीगत अर्थात् विकास खर्चको लक्ष्य रहेकोमा 10 महिनामा जम्मा 1 खर्ब 9 अर्ब 96 करोड रुपियाँ अर्थात् जम्मा 37.04% मात्रै खर्च भएको छ। 10 महिनामा 37% मात्रै पुँजीगत खर्च हुनुले नेपालमा भौतिक विकास कति सुस्त छ भन्ने देखिएको छ। यस्तै वित्तीय व्यवस्था अर्थात् ऋण तिर्न र सेयरमा लगानीतर्फ 3 खर्ब 7 अर्ब रुपियाँ खर्चको लक्ष्य रहेकोमा 10 महिनामा 1 खर्ब 92 अर्ब 45 करोड रुपियाँ अर्थात् 62.6% खर्च भएको छ।
सेयर कारोबार गर्दा ब्रोकर कम्पनीले लिने कमिसन आजदेखि घटेको छ। नेपाल धितोपत्र बोर्डका अनुसार ब्रोकरले सेयर कारोबारीसँग लिने शुल्क 10% कम भएको छ। आजदेखि अधिकतम ब्रोकर कमिसन कारोबार रकमको 0.36% कायम भएको छ। यस्तै 50,000देखि 5 लाखसम्मको कारोबारमा 0.33%, 5 लाखदेखि 20 लाखसम्मको कारोबारमा 0.31%, 20 लाखदेखि 1 करोडसम्मको कारोबारमा 0.27% र 1 करोड रुपियाँभन्दा माथिको जतिसुकैको कारोबारमा 0.24% कायम भएको बोर्डले जनाएको छ।
शेयर बजार आज 28.5 अङ्कभन्दा धेरैले बढेको छ। लगातार चौथो दिन आज पनि शेयर बजार परिसूचक नेप्से बढेको हो। नेप्से आज 28.62 अङ्कले बढेर 2027.51 बिन्दुमा पुगेको छ। आज 98,55,000 किता सेयर 4 अर्ब 8 करोड 88 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सिइडिबी हाइड्रोपावर कम्पनीको 15 करोड 81 लाख रुपियाँको सेयर किनबेच भएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। झापाको डिभिजन वन कार्यालयका दुईवटा कोठामा 17 वर्षदेखि रक्तचन्दन थन्किएको छ। 2063 र 64 सालमा भारतबाट तस्करी हुँदै गर्दा बरामद भएका 19,832 किलो रक्तचन्दन वन कार्यालयमा थन्किएका डिभिजन वन कार्यालय झापाका प्रमुख मेघराज राईले जानकारी दिनुभयो। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार महासन्धि साइटिसको व्यवस्था अनुसार सङ्कटापन्न वनस्पतिको रूपमा सूचीकृत रक्तचन्दन तस्करी भएर जुन देशमा पुगे पनि सम्बन्धित देशमा फिर्ता गर्नुपर्ने व्यवस्था छ। सरकारले 2065, 2071, 2081 सालमा गरी 3 पटक औपचारिक निर्णय गरेर भारतलाई रक्तचन्दन फिर्ता लगिदिन आग्रह गरे पनि भारतले फिर्ता लगेको छैन। वन विभागको तथ्याङ्क अनुसार नेपालले विभिन्न समयमा गरी 2,47,048 किलो रक्तचन्दन बरामद गरेको छ। रक्तचन्दन औषधि र धार्मिक कार्यमा प्रयोग हुने रातो रङको सुगन्धित काठ हो।
काठमाडौँ महानगरपालिकाले नयाँ बानेश्वर क्षेत्रमा फल्चा शैलीमा निर्माण गरेको बस बिसौनी आजबाट सञ्चालनमा आएको छ। महानगरपालिकाको वार्ड नम्बर 10 का अध्यक्ष रामकुमार केसीले बस बिसौनीको उद्घाटन गर्नुभयो। बानेश्वरबाट बबरमहलतर्फको सडक खण्डमा रहेको बिसौनी आजबाट सञ्चालनमा आएको हो। बबरमहलबाट बानेश्वरतर्फको खण्डमा रहेको बस बिसौनी भने आउँदो महिनाभित्र सञ्चालनमा आउनेछ। बस बिसौनीमा विभिन्न पुराना कलात्मक थाम, निदाल र दलिनको प्रयोग गरिएको छ।
झापाको बिर्तामोडमा रहेको गिरिबन्धु टी स्टेटका मजदुरले 3 महिनादेखि पारिश्रमिक नपाएको भन्दै श्रम कार्यालय, जिल्ला प्रशासन कार्यालय र नगरपालिकालाई गुहारेका छन्। गिरिबन्धु टी स्टेटको चिया बगान र उद्योगमा अहिले 170 जना मजदुर स्थायी रूपमा कार्यरत छन्। नेपाल कृषि तथा बगान क्षेत्र श्रमिक सङ्घका केन्द्रीय उपाध्यक्ष सही कुमार राईले गएको फागुनदेखि चिया मजदुरले पारिश्रमिक नपाएको बताउनुभयो। कार्यरत मजदुरहरू बगानको कच्ची आवास गृहमा बस्दै आएका छन्। अरू आय स्रोत नभएका कारण आफूहरू भोकमरीमा पर्न थालेको मजदुरहरूले बताएका छन्। यसअघि उनीहरूले पाक्षिक रूपमा पारिश्रमिक पाउँथे। गिरिबन्धु टी स्टेटका व्यवस्थापक सन्तकुमार राईले आर्थिक सङ्कटका कारण मजदुरहरूलाई पारिश्रमिक भुक्तानी गर्न नसकेको बताउनुभयो।
अर्घाखाँचीका अग्निपीडितलाई राहत वितरण गरिएको छ। गएको चैत 24 गतेदेखि वैशाख 26 गतेसम्म आगलागीबाट घर गोठ जलेर नष्ट भएका अर्घाखाँचीका 26 घर परिवारलाई खाद्यान्न, लत्ता कपडा लगायतका सामग्री वितरण भएको हो। नेपाल चेतना केन्द्र अर्घाखाँचीको आयोजना र टेवा नेपालको सहयोगमा राहत सामग्री वितरण भएको हो।
नेपाल दर्पणमा अब विदेशका खबर। अमेरिकाले चिनिया विद्युतीय गाडीसहित कैयौं सामानमा चर्को कर लगाएको छ। चिनिया सस्तो सामानले व्यवसाय मर्कामा परेको भन्दै अमेरिकाले कैयौं सामानमा कर बढाएको बेलायती समाचार संस्था गार्जियनले जनाएको छ। नयाँ शुल्क अनुसार चीनबाट आयात भएका विद्युतीय गाडीमा 100% कर लाग्नेछ। चिनिया विद्युतीय कार अमेरिकामा लोकप्रिय हुँदै अमेरिकामा उत्पादित कारको बजार खस्किएपछि 25%बाट बढाएर 100% कर लगाएको खबरमा उल्लेख छ। यस्तै लिथियम ब्याट्रीमा 7.5%बाट बढाएर 25%, सौर्य ऊर्जाका सामानमा 25%बाट 50% र विभिन्न चिप्सहरूमा 25%बाट बढाएर 50% कर लाग्ने अमेरिकी राष्ट्रपतिको कार्यालयले जनाएको छ। यस्तै स्टिल, आल्मुनियम र व्यक्तिगत सुरक्षा उपकरण PPEमा 0देखि 25%सम्म कर बढेको छ। चीनमा बनेका विद्युतीय कार सहितका अन्य सामान सस्ता सामानले अमेरिकी ग्राहकको मन जित्दा एकातिर चिनिया सामान अमेरिकामा लोकप्रिय हुने र अर्कोतिर अर्बौं डलर चीनमा पुग्ने भन्दै कर बढाएको राष्ट्रपति कार्यालयलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। चीनले आफ्नो आन्तरिक अर्थतन्त्रको कमजोरीलाई परिपूर्ति गर्न निर्यात बढाउने विकल्प खोजिरहेको बेलामा अमेरिकाले कर बढाउँदा चीनलाई समस्या पर्न सक्ने देखिएको छ। तर चीनसँगको व्यापार लडाईँका कारण सस्तो र रोजाइका सामान प्रयोग गर्न नपाएको भन्दै केही अमेरिकी उपभोक्ताले विरोध गरिसकेका छन्। आज बढाएको कर 90 दिनपछि लागू हुनेछ। यो बीचमा चीनले पनि जस्तालाई तस्तै भन्ने उखान जस्तै अमेरिकी सामानमा कर बढाउन सक्ने अनुमान रहेको खबरमा उल्लेख छ।
रुसले आक्रमण तीव्र पारिरहेको बेलामा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन आज अचानक युक्रेनको राजधानी किभ पुग्नु भएको छ। पोल्यान्डबाट 9 घण्टाको रेल यात्रापछि बिहान ब्लिङ्केन किभ पुग्नु भएको बीबीसीले जनाएको छ। रुसले युक्रेनको दोस्रो ठूलो सहर खार्किभ नजिकैका 9वटा बस्ती कब्जा गर्दै भोप्चान्स्कमा प्रवेश गरेको समयमा अमेरिकी विदेश मन्त्रीको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। केही समयदेखि अमेरिकी र युरोपेली सहयोग रोकिँदा युक्रेनी सेनालाई रुससँग लड्न हम्मे हम्मे परेको थियो। तर अहिले अमेरिकाले 61 अर्ब डलरको राहत प्याकेज पारित गरेर सैन्य सामग्री पठाइरहेकोले अब युक्रेनले रुससँग डटेर लड्ने तयारी गरेको छ। ब्लिङ्केनले आज युक्रेनलाई अमेरिकी सहयोग जारी रहेको सन्देश दिन केही अत्याधुनिक हतियार र हवाई प्रतिरक्षा प्रणाली प्रदान गर्नुभएको छ। अमेरिकाले अहिले पारित गरेको राहत प्याकेजमा लामो दूरीमा मार हान्न सक्ने मिसाइल, बम कारखाना र हवाई प्रतिरक्षा प्रणाली पनि समावेश छन्। यसैबीच रुसले आज आफ्नो सेना खार्किभको सीमावर्ती सहरमा प्रवेश गरेको दावी गरेको छ।
अब खेल खबर। विश्वकप फुटबल छनौटको दोस्रो चरण अन्तर्गत संयुक्त अरब इमिरेट्स युएईसँग हुने खेलका लागि आज 28 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले प्रारम्भिक चरणमा 28 सदस्यीय खेलाडीको घोषणा गरेका हुन्। छनौट हुने नेपाली टोलीको गोलकिपरमा किरण चेम्जोङ, अभिषेक बराल, विशाल सुनार र सन्तोष महत रहेका छन्। यसैगरी रक्षकमा अभिषेक लिम्बू, अनन्त तामाङ, विमल पाण्डे, विशाल बस्नेत, छिरिङ लामा, रोहित चन्द, सनिस श्रेष्ठ, सौभाग्य राई, अजय चौधरी र योगेश गुरुङ रहेका छन्। मिडफिल्डरमा भरत खवास, लकिन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, बसन्त जिम्बा, फतेमान घले, रोहन कार्की र सुमित श्रेष्ठ रहेका छन् भने फरवार्डमा अन्जन विष्ट, दिनेश हेन्जन, जिलेनेसपिजङ कार्की, हिसुब थपलिया, समीर तामाङ र सञ्जीव विष्ट रहेका छन्। नेपाल र युएई बीचको खेल यही जेठ 24 गते दशरथ रङ्गशालामा हुने तय भएको थियो, तर दशरथ रङ्गशालाको मापदण्ड नपुगेको भन्दै एएफसीले खेल स्वतन्त्र मैदान अर्थात् न्युट्रल भेन्युमा गर्न निर्देशन दिएको छ।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्सले खेल्दैछन्। यो खेल दिल्लीमा नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि सुरु हुनेछ। दिल्ली 13 खेलमा 12 अङ्कसहित तालिकाको छैठौं स्थानमा छ। लिग चरण अन्तर्गत आजको खेल दिल्लीको अन्तिम हो। उसको प्लेअफमा पुग्ने सम्भावना निकै कम रहेको छ। लखनऊ 12 खेलमा 12 अङ्कसहित तालिकाको सातौं स्थानमा छ। उसले खेल्न बाँकी रहेका दुई खेल जितेमा प्लेअफमा पुग्ने सम्भावनालाई कायमै राख्नेछ। गैराती गुजरात र कोलकाता बीचको खेल वर्षाका कारण रद्द हुँदा गुजरात प्रतियोगिताबाट बाहिरिएको छ। कोलकाता यसअघि नै प्लेअफमा पुगिसकेको छ। खेलकै अर्को प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज टोटनह्याम र म्यान्चेस्टर सिटीले खेल्दैछन्। यो खेल बेलुका यो खेल राति 12:45 बजे सुरु हुनेछ। अङ्क तालिकामा म्यान्चेस्टर सिटी 36 खेलमा 85 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। टोटनह्याम 36 खेलमा 63 अङ्कसहित तालिकाको पाँचौं स्थानमा रहेको छ। प्रिमियर लिगको उपाधि दौड निकै रोमाञ्चक बनिरहेको अवस्थामा आजको खेल जित्नै पर्ने दबावमा रहेको म्यान्चेस्टर सिटीले फरक रणनीति अपनाउने जनाएको छ। म्यान्चेस्टर सिटीभन्दा एक अङ्क मात्रै धेरै रहेको आर्सनल 86 अङ्कसहित तालिकाको पहिलो स्थानमा रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
धेरैजसो पुराना र लोकप्रिय कार्यक्रमसहित आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। रोजगारी सृजना, भौतिक विकास र सुशासन प्राथमिकतामा शिक्षकलाई महिनै पछि तलब दिने, 5 लाखजना भूमिहीनहरूलाई जग्गा बाँड्ने योजना।
सर्वोच्च अदालतमा आजदेखि अनलाइन मार्फत मुद्दा दर्ता र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणालीको सुरुवात। दूर दराजका मानिसलाई सहज हुने, समय र लागतको पनि बचत।
चालु आर्थिक वर्षको 10 महिनामा सरकारको आम्दानी भन्दा खर्च 2 खर्ब 3 अर्ब रुपियाँले धेरै, राजस्व सङ्कलन निराशाजनक, विकास खर्च जम्मा 37% मात्रै।
अमेरिकाले चिनिया विद्युतीय गाडीमा कर बढाएर 100% पुर्यायो। चिनिया सस्तो सामानमा उपभोक्ता आकर्षित हुँदा अमेरिकी उत्पादन मारमा परेको दावी।
र युएईसँग हुने विश्वकप छनौटका लागि नेपाली फुटबल टोलीको घोषणा। आइपिएल क्रिकेटमा आज दिल्ली र लखनऊ खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।